बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। लोक आस्थाको पर्व छठको आज अस्ताउँदो सूर्यलाई व्रतालुहरूले अर्घ दिएका छन्। षष्ठी तिथिका दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि व्रतालु र उनका पारिवारिक सदस्यहरू प्रसाद सामग्री सहित सम्पूर्ण नदीनाला, ताल तलैया र सरोवरकै घाटमा रात्रि विश्राम गर्दछन्। मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले गुह्येश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घ दान गर्नुभएको छ। सोमबार राष्ट्रपति पौडेलले गुह्येश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गर्नुभएको हो। देशका विभिन्न भागमा भव्य रूपमा मनाइने छठ पर्वका अवसरमा राष्ट्रपतिले प्रत्येक वर्ष गुह्येश्वरी र कमल पोखरीमा सूर्यदेव सहित छठी माताको पूजा आराधना गरी अस्ताउँदो सूर्यलाई अर्घ दिने परम्परा रहिआएको छ। तर यस वर्ष भने गुह्येश्वरीमा मात्रै जानुभएको हो। प्रधानमन्त्री सुशीला कार्की छठ पूजामा सहभागी हुनुभएको छ। सोमबार दिउँसो प्रधानमन्त्री कार्की कमल पोखरीमा पुगेर छठ पूजामा सहभागी हुनुभएको हो। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको थियो। अस्ताउँदो सूर्यलाई अर्घ दिने छठ पर्वको मुख्य दिन सरकारले सार्वजनिक बिदा दिएको छ। व्रतालुले आज रातभर जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। प्रधानमन्त्री सुशीला कार्कीले आउँदो फागुन 21 गतेका लागि तोकिएको चुनावलाई एक राष्ट्रिय अनुष्ठानका रूपमा ग्रहण गर्न आह्वान गर्नुभएको छ। छठ पर्वको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले चुनावमा सहभागी हुन र सफल बनाउन सबै पक्षलाई आह्वान गर्नुभएको हो। सडक प्रदर्शन मात्र सबै समस्याको समाधान नभएको भन्दै उहाँले आफ्ना कुनै अडान वा असन्तुष्टि छन् भने पनि शान्तिपूर्ण तवरले राखी आम नागरिकको मन जितेर चुनावबाट अनुमोदित गराउनु लोकतन्त्रको सर्वोत्तम विधि भएको उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आज राति सिंगापुर जानुहुने भएको छ। सोमबार राति 9 बजे देउवा पत्नी आरजू राणा सहित थप उपचारका लागि सिंगापुर जान लाग्नु भएको हो। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि कुटपिट हुँदा घाइते भएका उहाँहरू उपचारका लागि सिंगापुर प्रस्थान गर्न लाग्नु भएको हो। जेनजी आन्दोलनपछि सार्वजनिक कार्यक्रममा नदेखिनु भएका देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा दिइसक्नु भएको छ। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको नियमित महाधिवेशन हुने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित नेपाल तरुण दलको 73औं स्थापना दिवसको अवसर पारेर आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा स्पष्ट पार्नु भएको हो। पार्टी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरिरहेको उल्लेख गर्दै उहाँले नियमित महाधिवेशन मार्फत नै सो समस्याको समाधान हुने तर्क समेत गर्नुभयो। कार्यवाहक सभापति खड्काले पार्टीको चालु केन्द्रीय कार्य समिति बैठकले मुलुकलाई निकास दिने गरी पार्टीको विधान अनुसार सबै निर्णयहरू लिने दाबी समेत गर्नुभयो। पार्टी भित्रको एकतामा जोड दिँदै कार्यवाहक सभापति खड्काले कांग्रेसले विगतमा जस्तै मुलुकलाई अघि बढाउन मियोको रूपमा भूमिका खेल्ने गरी आवश्यक निर्णय लिने पनि बताउनुभयो।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको चालु बैठकबाट नेपाली कांग्रेसको नियमित पार्टीको विधान अनुसारको अधिवेशनको निर्णय, मुलुकको यो सबै परिदृश्यमा देखिएका सबै राजनीतिक घटनाक्रमहरू हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, सबै दलहरूसँग हामीले मिलेर जाने हाम्रो विगत जस्तै प्रतिबद्धता, संविधान रक्षाको प्रतिबद्धता र हामीले लिनुपर्ने तमाम जिम्मेवारीपूर्वकका निर्णयहरू हामी एकताबद्ध भएर केन्द्रीय समितिको बैठकबाट सम्पन्न गर्नेछौँ।
नेपाली कांग्रेसमा आबद्ध युवाहरूको संगठन नेपाल तरुण दलले सरकार विरुद्ध सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। सोमबार नेपाल तरुण दलको स्थापना दिवस पारेर सो घोषणा गरिएको हो। अध्यक्ष विद्वान गुरुङले मुलुकमा व्यवस्था जोगाउन र आफूहरूको अस्तित्व रक्षाका लागि पनि आफूहरूले अब चुप लागेर बस्ने अवस्था नभएको बताउनुभयो। उहाँले दुर्गा प्रसाई, सुदन गुरुङहरूले आफूहरूको अस्तित्वमाथि नै धावा बोलिरहेको जिकिर गर्दै अब सडक सङ्घर्षलाई अघि बढाउनका लागि तयार अवस्थामा रहन पनि तरुण दलका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
तर मुलुकमा के पुराना दलको सरकारहरू गइसकेपछि यो घटनाबाट के नयाँ परिवर्तन भएको छ? आज कुनै एउटा दुर्गा प्रसाईले छठपछि आन्दोलनको घोषणा गरेको छ, एउटा कुनै अभियन्ता ग्रुपले 16 गतेबाट आन्दोलनको घोषणा गरेको छ, केही जेनजी पुस्ताहरूले पनि फेरि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई झोलेको रूपमा हाम्रा परिवारहरूलाई विभिन्न सामाजिक सञ्जालमा हालेर हामीलाई ट्रोल बनाउने कामहरू भइरहेको छ। र यसैले तरुण दलका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी चुप लाएर बसेर मात्रै यो मुलुकमा शान्ति हुँदो रहन्छ। यदि यो मुलुकको व्यवस्था जोगाउने हो भने, यदि तपाईँ हाम्रो अस्तित्व जोगाउने हो भने अब यिनीहरूको विरुद्धमा सडकमा भिड्ने नै हो। अब योभन्दा अर्को विकल्पै छैन।
नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले निर्वाचन भाँड्ने प्रयास नगर्न सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँको ट्रमा सेन्टर र शिक्षण अस्पतालमा उपचाररत जेनजी आन्दोलनका घाइतेहरूसँगको भेटपछि उहाँले सो आग्रह गर्नुभएको हो। शिक्षण अस्पताल महाराजगञ्जमा एकजना घाइतेको गम्भीर अवस्था देखिएपछि गहभरि आँसु झार्दै उहाँले अब निर्वाचन भाँड्ने नाममा आन्दोलन नगर्न सबै शक्ति र व्यक्तिहरूको ध्यानाकर्षण गराउनुभयो। मन्त्री गौतमले सरकार निर्वाचनमा केन्द्रित भएकाले त्यसको विरोध गरिरहन आवश्यक नभएको जिकिर समेत गर्नुभयो।
र यो आन्दोलन व्यर्थ नजाओस् भन्ने मेरो चाहना छ। सबैलाई म त्यही भन्न चाहन्छु, जसले विरोध गर्नुहुन्छ सरकारको चुनाव भन्न खोज्नुहुन्छ त्यो कहिले पनि नगर्नुहोस् भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
सुत्केरीको मृत्युपछि ललितपुरको इमाडोलमा रहेको किस्ट अस्पताल तनावग्रस्त बनेको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 9 की 34 वर्षीय मिनाश्री राईको शुक्रबार राति मृत्यु भएपछि आफन्तले चिकित्सकको लापरवाही भन्दै प्रदर्शन गरेका हुन्। चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै मृतकका आफन्तले अस्पताल परिसरमा प्रदर्शन तथा ढुङ्गामुढा गरेर तोडफोड गरेपछि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शन उग्र बनेपछि प्रहरीले भिडलाई तितरबितर बनाउन केही राउन्ड अश्रु ग्यास प्रहार गरेको जनाएको छ। अस्पताल प्रशासनले भने मृतकका आफन्तसँग यस विषयमा वार्ता र आवश्यक छानबिन भइरहेको जनाएको छ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले जेनजी आन्दोलनका शहीद र घाइतेहरूको बलिदान खेर जान दिन नहुने बताउनु भएको छ। सोमबार बिहान सिनामंगल स्थित केएमसी अस्पतालमा उपचाररत जेनजी आन्दोलनका घाइतेहरूसँगको भेटपछि सञ्चारकर्मीहरूसँग उहाँले यस्तो बताउनु भएको हो। उहाँले केएमसी अस्पतालले जेनजी आन्दोलनका क्रममा घाइते भएका 83 जनाको उपचार गरेको र 2 जना मात्रै अहिले उपचाररत रहेको बताउनुभयो। शहीदको बलिदान खेर जान नदिनेतर्फ आफूहरू सचेत रहेको र जेनजीहरूको भ्रष्टाचार हुन नहुने, सुशासन कायम हुनुपर्ने मागलाई बिर्सन नहुने समेत बताउनुभयो।
जुन आन्दोलनको मर्म त के थियो भने यी कुरीति व्यथितिहरू सबै हटुन् भन्ने थियो। त्यसको लागि उहाँका सकारात्मक सुझावहरूलाई ग्रहण गर्दै हामी सबैले त्यही दिशामा कार्यरत रहनुपर्छ र मैले चाहिँ उहाँलाई मैले गरेका कामहरू कति दिनमा के भयो भन्ने कुराको चाहिँ म ट्रान्सपेरेन्टली उहाँहरूलाई देखाउने र ब्रिफ गर्ने गर्नेछु।
देशभरका अदालतमा 24 भदौमा भएको तोडफोडको घटनामा जाहेरी दिइने भएको छ। फुल कोर्टको बैठकले क्षति भएका सबै अदालतको जाहेरी प्रहरी कार्यालयमा अनुसन्धानका लागि दिने निर्णय गरेको हो। क्षति पुगेका सबै अदालतले सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिने र आफूसँग भएको प्रमाण उपलब्ध गराउने निर्णय बैठकले गरेको छ। अदालतले कसैको नाम नतोकी अनुसन्धानका लागि जाहेरी दिने भएको हो। आन्दोलनका क्रममा सर्वोच्च अदालत सहित 23वटा अदालतमा क्षति भएको छ। यो क्षतिको 3 वर्गमा छुट्याइएको छ। पूर्ण क्षति, सामान्य र आंशिक क्षति गरेर अदालतले विभाजन गरेको छ। सर्वोच्च अदालतको भौतिक संरचनातर्फ अदालतको मूल भवन 1, पाले घर 1, सुरक्षाकर्मी भवन 1, सूचना कक्ष 1, छापाखाना भवन 1 र प्रतीक्षालय 1 जलेर पूर्ण रूपमा क्षति भएको छ।
अधिवक्ता समेत रहनुभएका राजसंस्था पुनर्स्थापना अभियन्ता स्वागत नेपालसँग प्रहरीको साइबर ब्युरोले झण्डै 6 घण्टा बयान लिएको छ। भोटाहिटी स्थित ब्युरोमा आइतबार अधिकारीहरूले उहाँसँग दिउँसो 2 बजेदेखि राति करिब 8 बजेसम्म बयान लिएका हुन्। त्यसपछि उहाँलाई फेरि उपस्थिति हुने शर्तमा परिवारको जिम्मा लगाइएको थियो। उहाँले आफू विरुद्ध प्रधानमन्त्री सुशीला कार्कीले उजुरी दिएको हो वा प्रहरीलाई लागेर अनुसन्धान गरेको भनेर प्रश्न पनि गर्नुभएको छ। 11 गते आफू विरुद्ध उजुरी नदेखाई शनाखत नगर्ने नेपालको भनाइ छ। सोमबारदेखि बुधबार बिहानसम्म देशका विभिन्न स्थानमा वर्षाका साथै हिमपात हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाले मनसुन विशेष मौसम बुलेटिन जारी गरेर देशका विभिन्न स्थानमा वर्षा तथा हिमपातको सम्भावना रहेको जनाएको हो। हाल देशमा पश्चिमी वायुको साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव रहेकाले बुधबार बिहानसम्म गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपात तथा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको परिवारलाई आर्थिक राहत वितरण गरेको छ। भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा मृत्यु भएका मध्ये 53 जनाको परिवारलाई 15 लाखका दरले गृह मन्त्रालयले वितरण गरेको हो। सरकारले भाटभटेनी लुटपाटमा जाँदा मृत्यु भएका 13 र कारागार तोडेर भाग्ने क्रममा मृत्यु भएका 10 जनाका परिवारलाई भने राहत नदिएको जनाएको छ। राहतका लागि अर्थ मन्त्रालयले 7 करोड 95 लाख रुपैयाँ गृहमा पठाएको थियो। जेनजी आन्दोलनका क्रममा हालसम्म मृत्यु हुनेको संख्या 73 पुगेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजी आन्दोलनको नाममा भएको घुसपैठ, तोडफोड र आगजनीका घटनामा संलग्न व्यक्तिहरूलाई अविलम्ब कानुनी कठघरामा उभ्याउनु पर्ने बताउनु भएको छ। नेकपा एमाले अर्घाखाँचीले सोमबार आयोजना गरेको बृहत सद्भाव र्यालीपछि सन्धि खर्कमा सम्पन्न कोण सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले प्रशासनले कारबाहीमा ढिलाइ गरेको भन्दै ध्यानाकर्षण गराउनु भएको हो। मुख्यमन्त्री आचार्यले संविधान, राष्ट्रिय स्वाभिमान र स्वाधीनताको पक्षमा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। एमाले पोलिट ब्युरो सदस्य सूर्य थापा, नेकपा एमाले अर्घाखाँचीका अध्यक्ष पीताम्बर भूषाल, केन्द्रीय सदस्य बोमबहादुर विश्वकर्माले सम्बोधन गर्दै देशमा शान्ति, स्थिरता र कानुनी शासनको अभाव रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ सोमबार अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको 8औं सभामा भाग लिन भारत प्रस्थान गर्नुभएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको जहाजबाट उहाँ सोमबार अपराह्न भारतको नयाँ दिल्ली प्रस्थान गर्नुभएको हो। 40 भन्दा बढी देशका मन्त्री सहभागी हुने सभा नयाँ दिल्लीमा कार्तिक 10 देखि 13 गतेसम्म हुँदैछ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जनसभा र प्रदर्शन सहितको कार्यक्रम तय गरेको छ। असोज 25 देखि 30 गते केन्द्रीय कार्यालय कपिलवस्तुमा बसेको केन्द्रीय समितिको विशेष बैठकले जनसङ्घर्षका कार्यक्रम घोषणा गरेको हो। नेकपाले देशव्यापी रूपमा विभिन्न विरोधका कार्यक्रमहरू गर्दै कार्तिक 20 गते काठमाडौँमा सभा गर्ने सम्मका जनसङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ। बैठकको निर्णय अनुसार कार्तिक 13 गतेसम्म भित्ते लेखन गरिनेछ। बैठकले कार्तिक 15 गते देशव्यापी मसाल जुलुस प्रदर्शन गर्ने, कार्तिक 17 गते देशव्यापी विरोध प्रदर्शन सहित कोण सभा गर्ने र कार्तिक 20 गते काठमाडौँमा बृहत जनसभा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले समाजसेवी अञ्जली मास्केलाई सम्मान गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले मास्केलाई आफ्नो निवास बालुवाटारमै आमन्त्रण गरी पछ्यौरा लगाइदिएर सम्मान गर्नुभएको हो। काठमाडौँको ताहाचल निवासी मास्के विगत 27 वर्षदेखि दिदीबहिनी नभएका र भएर पनि भाइटिकाका दिन भेट नभएका दाजुभाइहरूको निधार खाली नहोस् भनेर टीका लगाइदिएका कारण परिचित हुनुहुन्छ।
ललितपुर स्थित पाटन दरबार डबलीमा देखाइने कार्तिक नाच आजदेखि प्रदर्शन सुरु भएको छ। विगत 385 वर्षदेखि हरेक वर्ष कार्तिक महिनामा प्रदर्शन हुँदै आएको छ। सोमबार साँझदेखि 19 गते साँझ 7 बजेसम्म नियमित रूपमा नाच सञ्चालन हुनेछ। नेपाल सम्मत 761 अर्थात् विक्रम सम्मत 1697मा कार्तिक नाचको प्रारम्भ भएको इतिहास छ। मल्लकालीन राजा सिद्धि नरसिंहले ललितपुरका जनतालाई भय र त्रासमुक्त गर्न यो नाच देखाउन थालेको मान्यता छ। चर्चित टेलिभिजन निर्देशक अमन प्रताप अधिकारीले जेनजी प्रदर्शनको भिडियोबारे स्पष्टीकरण दिनुभएको छ। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उहाँले तत्कालीन केपी शर्मा ओली सरकार विरुद्ध आफूले आक्रोश पोखेको भन्दै बचाउ गर्नुभएको हो। अधिकारीले आफ्नो आक्रोश ओली सरकार, संसद र नेताहरूप्रति रहेको स्पष्ट पार्नु भएको छ। आफ्ना अगाडि पछाडि दायाँ बायाँ चारैतिर स्कुले पोसाकमा भएका विद्यार्थी सरकारको निर्देशनमा चलेको गोलीबाट मृत्युवरण गरेको रिस पोखेको तर्क उहाँको छ। अभिनेत्री पूजा चन्द चलचित्र परानको प्रचारका लागि नेपाल आउनु भएको छ। सोमबार संयुक्त राज्य अमेरिकाबाट त्रिभुवन विमानस्थल हुँदै चलचित्र प्रचार प्रसारका लागि नेपाल आउनुभएकी चन्दले सञ्चारकर्मीहरूसँगको कुराकानीमा आफू चलचित्र प्रदर्शनको प्रचारका लागि नेपाल आएको जानकारी दिनुभयो। चलचित्र परानका निर्देशक दीपक आचार्यसँग छलफल गरेर नेपाल आएको उहाँको भनाइ थियो। कार्तिक 14मा प्रदर्शन हुन लागेको चलचित्र परानमा उहाँ आमाको भूमिकामा हुनुहुन्छ।
परान जुन चलचित्र गर्नको लागि जति उत्साहित भएँ म, हाम्रो दीपक भाइसँग काम गर्नलाई उहाँले अप्रोच गर्नुभयो। जुन एउटा मनमा यति धेरै जस्तो दर्शकहरूले माया दिनुभएको छ आफ्टर तेल भिजापछि होइन, अनि त्यसले गरेर जुन चलचित्र खेल्न आउँदाखेरि जति एक्साइटेड थिएँ त्योभन्दा बढी एक्साइटमेन्ट छ क्या।
नेपाल उद्योग वाणिज्य महासंघले जेनजी आन्दोलनका क्रममा भएको घुसपैठबाट उद्योग व्यवसाय र निजी सम्पत्तिमाथि भएको लुटपाट, तोडफोड र आगजनीमा संलग्नबारे छानबिन गरी कारबाही अगाडि बढाउन र सुरक्षाको प्रत्याभूतिका लागि सरकारसँग आग्रह गरेको छ। महासंघले ती घटनामा संलग्नहरूको जाहेरी नै नलिएको सदस्यहरूबाट गुनासो आइरहेको हुँदा यसले समाजमा दण्डहीनता मौलाउँदै जाने र व्यवसायी हतोत्साही हुने उल्लेख गर्दै यस विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। यस्तै महासंघले निजी क्षेत्रको सुरक्षाको प्रत्याभूतिका लागि केन्द्र र जिल्ला स्तरीय सुरक्षा समितिहरूमा महासंघको प्रतिनिधित्व सुनिश्चित गर्न सम्बन्धित जिल्ला नगर उद्योग वाणिज्य संघका अध्यक्ष एवं प्रतिनिधिको सहभागिताका लागि पनि आग्रह गरेको छ। घर जग्गा कारोबार झन घट्दै गएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार पछिल्ला दिनहरूमा घर जग्गा कारोबार झन भन्दा झन घट्दै गएको हो। तथ्याङ्क अनुसार भदौ महिनामा भन्दा असोजमा घर जग्गाको कारोबार घटेको देखिन्छ। असोजमा देशभरका मालपोत कार्यालयबाट 23,353 लिखित पारित भएको छ, जबकि गत भदौमा 27,494 र गत वर्षको असोजमा 30,527 लिखित पारित भएको तथ्याङ्क छ। किनबेच घटेका कारण यसपालि असोजमा घर जग्गा कारोबारबाट जम्मा 2 अर्ब 73 करोड 18 लाख 8 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ।
सरकारले वर्गीकरणको एक वर्ष म्याद थपेको थियो, त्यो असारमा सिद्धियो। असारमा सिद्धिएपछि साउन 1 गतेबाट किताकाट रोकियो। किताकाट रोकिसकेपछि अब यो खोल्नलाई फेरि समस्या, कतितिरबाट चाहिँ कति मन्त्रालयको सहमति लिनुपर्ने, कति के छ। अब भूमि व्यवस्था मन्त्रालयबाट चाहिँ फेरि चाँडै खोल्नुपर्छ, यसले गर्दाखेरि चाहिँ अर्थव्यवस्थामा चाहिँ असर परिरहेछ भनेर भूमि व्यवस्था मन्त्रालयले त पहल गरियो, तुरुन्तै पत्र पनि पठाएको, अर्थ मन्त्रालयसँग सहमति लिनुपर्ने, त्यसपछि कानुनसँग सहमति लिनुपर्ने, विभिन्न प्रक्रिया पुरा गराउँदै गराउँदै गर्नुपर्ने भएको कारणले गर्दाखेरि ढिलो भइरहेछ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नेपालले भारत र चीनसँग मात्रै 3 खर्ब बढीको व्यापार घाटा बेहोर्नु परेको छ।
निर्यातभन्दा आयात चुलिँदा नेपालले छिमेकी दुई देशसँग 3 खर्ब 4 अर्ब 45 करोडको व्यापार घाटा बेहोर्नु परेको हो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिक साउनदेखि असोजसम्ममा भारतबाट नेपालले 2 खर्ब 58 अर्ब 87 करोडको वस्तु आयात गरेको छ। यो अवधिमा 59 अर्ब 12 करोडको मात्रै वस्तु निकासी गरेको छ, जसबाट पहिलो त्रैमासमा भारतसँग मात्रै नेपालले 1 खर्ब 99 अर्ब 74 करोडको व्यापार घाटा बेहोर्नु परेको छ। नेपालले 140 देशसँग वैदेशिक व्यापार गर्दै आएकोमा साइप्रस, बहामास लगायतका केही देशहरूसँग वैदेशिक व्यापार नाफामा गर्दै आएको विभागको तथ्याङ्कले देखाउँछ। 5 वर्षको अवरोधपछि भारत र चीनबीच सिधा हवाई उडान पुनः सुरु भएको छ। यो कदम व्यापार र नागरिक बीचको सम्पर्कका दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिएको छ। यसले एसियाको दुई शक्तिशाली राष्ट्रबीच सम्बन्ध पुनर्स्थापनाको प्रतीकात्मक सुरुवात गरेको छ। इन्डिगो एयरले आइतबार कोलकाताबाट ग्वाङझाउका लागि पहिलो उडान गरेको हो। राजधानी नयाँ दिल्लीबाट साङ्घाई र ग्वाङझाउतर्फका थप सेवाहरू नोभेम्बरदेखि सुरु हुने तयारीमा छन्। लगानीकर्ताहरूले अमेरिका र चीनले मलेसियामा सम्पन्न व्यापार वार्ताको नतिजाको स्वागत गरेका छन्। यसले डोनाल्ड ट्रम्प र सी जिनपिङ बीच सन् 2019 पछि हुने पहिलो भेटमा उनीहरू व्यापार युद्ध कम गर्ने सम्झौतामा पुग्ने अपेक्षा बढाएको हो। अमेरिकी र चिनिया अधिकारीले आइतबार क्वालालम्पुरमा सम्पन्न आसियान शिखर सम्मेलनको साइडलाइनमा भएको वार्तामा दुवै पक्षले महत्त्वपूर्ण प्रगति गरेको बताएका छन्। अमेरिका र चीन बीचको तनाव कम हुने आशाले सोमबार एसियाली सेयर बजारमा उल्लेखनीय उत्साह देखिएको छ। बङ्गलादेशमा जारी काबा नेसन्स कप अन्तर्गत लिग चरणको खेलमा नेपाल श्रीलङ्कासँग पराजित भएको छ। मिरपुरमा भइरहेको प्रतियोगितामा नेपाल सोमबार सोझो सेटमा पराजित भएको हो। नेपाल पहिलो खेलमा तुर्कमेनिस्तानसँग, दोस्रो खेलमा आयोजक बङ्गलादेशसँग पराजित भएको थियो। तेस्रो खेलमा माल्दिभ्सलाई हराएको भए पनि अफगानिस्तान र श्रीलङ्कासँग पराजित भएर बाहिरिएको हो। मंगलबार वरीयताका लागि नेपालले माल्दिभ्ससँग खेल्नेछ। रोटरी क्लब अफ हिमालयन गल्फर्सले the Himalayan swing open 2025 आयोजना गर्ने भएको छ। गल्फ फर अल अभियानका निम्ति पहिलो पटक यो प्रतियोगिता गर्न लागि हो। यही कार्तिक 15 गते गोकर्ण फरेस्ट रिसोर्टमा प्रतियोगिता गरिने आयोजकले जनाएको छ। गल्फ फर अलको प्रमुख लक्ष्य युवा र महिलाबीच गल्फ खेलको पहुँच र सहभागिता बढाउनु हो। रोटरी क्लब अफ हिमालयन गल्फर्सले सेवा र खेललाई जोड्दै अवसर सृजना गर्ने उद्देश्य अनुरूप यो प्रतियोगितामा रोटेरियन, व्यवसायी, कूटनीतिज्ञ र गल्फ प्रेमीहरूलाई एक ठाउँमा ल्याउने जनाइएको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।